गर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो। मलाई जुनी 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 तिम्रै हुने मन छ। फेरि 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 नाइ नभन्नुला, फेरि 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 नाइ नभन्नुला।
यो सोफा चेन्ज गरौँ कि भनेको, पुरानो भयो।
होइन, चेन्ज नगरौँ। बाबु जन्मिँदाखेरिको हो, चेन्ज नगरौँ ल।
को नानी तपाईँ? भित्र कसरी आउनुभयो? हामीले त चिनेनौँ।
रितु।
मामु।
यतिका वर्षसम्म एकचोटि पनि याद आएन है हाम्रो?
आयो मामु, हरेक दिन हरेक पल याद आयो।
अनि कहाँ हरायो त यत्रो वर्ष? एडुकेसन कहाँ पुग्यो?
हजुरको छोरी पनि डाक्टर भइसकी, एलडीमा रिसर्च गर्दैछु।
एलडी?
ड्याड, शिशिरको एउटा सपना मैले पुरा गरेँ।
ड्याड, म नारायण गोपाल बन्छु।
तिमीले पनि गीत गायौ?
शिशिरको प्रेरणाले।
तिमी राम्रो गीत गाउँछौ।
तिमी पनि राम्रो गाउन सक्छौ।
म अनि गाउने?
मेरो ड्याडले भनेको मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ रे। तिमी पनि राम्रो गाउन सक्छौ नि।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती।
बाबु।
हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती। दैव पनि रहेछ पक्षपाती।
आन्टी।
नमस्ते, तिमी रितु होइन? ल हिँड जाउँ।
आन्टी, हजुर जानु पर्दैन, म त सधैँ एक्लै जान्छु।
हो र, जान सक्छौ? ल राम्ररी जाऊ है त, बाटो काट्दाखेरि दायाँ बायाँ राम्ररी हेर्नु है। ल बाई।
हस्, Bye mom.
By.
ए, एकछिन पख त।
के गरेको यो आन्टी?
मेरो छोरालाई कसैको पनि नजर नलागोस् भनेर कालो टीका लगाइदिएको। ल जाऊ ल अब, ल जाऊ, बाई।
बाई।
आजै र राति के देखे सपना मै मरि गएको।
मम चाँडै गर्नु न, भोक लागिसक्यो।
पक न, पकाउँदैछु त बाबा।
आजै र राति के देखे सपना मै मरि गएको, मै मरि गएको।
बाबु तँलाई कतिचोटि भनिसके यो मरिगएको भन्ने गीत नगा भनेर। ल खाजा खाऊ।
हाम्रो छोराको स्वर नारायण गोपालको जस्तो छ। यसलाई म्युजिक सिकाउन म्युजिक टिचर राखिदिनु पर्ला जस्तो छ।
तपाईँले हाम्रो छोरालाई बिगार्नु हुने भयो। नचाहिँदो सपना नदेख्नुहोस्।
ड्याड, म हजुरको सपना पुरा गर्छु। ठुलो भएर गायक पनि बन्छु र पाइलट पनि बन्छु।
That's my boy. अनि मेरो छोरा के भयो?
ड्याड, खुट्टा दुख्यो।
खुट्टा दुख्यो रे? ल आइज। ल बस।
म मर्नु परे पनि मरिदिन्छु, यो ज्यानै दिन्छु। साँच्चै ऋतु, यो ज्यानै दिन्छु। कुन सृष्टिकी परी हौ तिमी, कुन स्वर्ग। म तिमीलाई असाध्यै माया गर्छु ऋतु।
म तिमीलाई सधैँ माया गर्छु ऋतु। यति धेरै माया न आजसम्म कसैले कसैलाई गर्यो, न भोलि कसैले कसैलाई गर्नेछ। म तिम्रो लागि, तिम्रो मायाको लागि मर्न पनि तयार छु। यो ज्यानै दिन्छु, साँच्चै ऋतु, यो ज्यानै दिन्छु।
हाई। सधैँ मलाई पर्खिने मान्छे आज मैले पर्खिनु पर्यो नि।
म तिमीलाई सधैँ माया गर्छु ऋतु। यति धेरै माया न आजसम्म कसैले कसैलाई गर्यो, न भोलि कसैले कसैलाई गर्नेछ। म तिम्रो लागि, तिम्रो मायाको लागि मर्न पनि तयार छु। यो ज्यानै दिन्छु, साँच्चै ऋतु, यो ज्यानै दिन्छु।
के हेरेको यसरी? पहिला मेरो अनुहार देखेको थिएन?
आज तिमी राम्री देखेकी छेउ।
मलाई थाहा छ, आज मैले मेरो मम्मीको क्रिम चोरेर लगाएको छु नि। जाऊ, ढिला भइसक्यो। तिमीले टिफिन किन हातमा लिएको?
तिमी यहाँ पर्खिरहेको थियौ अनि लेट हुन्छ भनेर यतिकै हातमा बोकेर आइदिएको।
सुन त, भोक लाग्यो, केही देऊ न। मेरो आमा बुवा पनि छैन, मैले हिजो रातिदेखि केही खाएको पनि छैन।
लिऊ, भोलि पनि आऊ है, म खानेकुरा ल्याइदिन्छु।
हुन्छ।
टिफिन त त्यो केटालाई दे, भरे आफू चाहिँ के खान्छौ?
तिम्रो टिफिन हुँदैन र?
तिमी यति राम्रो नहो। मेरो मामुले भन्नुभएको राम्रो मान्छेलाई त भगवान्ले चाँडै लान्छन् अरे। मेरो बाबाले त लग्नुभयो,
तर मलाई लानुहुन्न। मेरो ममले भगवानको व्रत लिएर म जन्म भएको अरे। म त गड गिफ्ट हो नि।
God gift. Shishir, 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 के भयो तिमीलाई?
केही पनि भएको छैन।
केही त भएको छ।
क्लासमा पनि तिमी टोलाएर बसेको थियौ, भन न के भयो?
म तिमीबाट चाँडै टाढा जान्छु जस्तो लाग्छ।
अङ्कलको फेरि सरुवा हुँदैछ, अन्त जान लागेको हो? अनि कसरी टाढा जान सक्छौ त?
म चाँडै भगवानको घर जान्छु जस्तो लाग्छ मलाई।
तपाईँ फेरि हस्पिटलको काम घरमा गर्दै हुनुहुन्छ?
भोलि अपरेसन हुने बिरामीको केस हिस्ट्री हो। तिमीलाई थाहा छ त हाम्रो पर्सनल लाइफ हुँदैन।
तर हाम्रो छोराको त छ नि।
किन र? के भयो शिशिरलाई?
ऋतुलाई मर्ने कुरा गर्दै थियो रे।
मर्ने कुरा?
अस्ति उसले एउटा फिल्म हेरेको थियो कि जसमा लास्टमा हिरो मर्छ। अब उसले आफूलाई त्यही फिल्मको हिरो सम्झन थालेछ।
त्यसभए त्यसलाई मनपर्ने हिरोको सिनेमाको सुटिङ देखाउन लग्नु पर्ला।
Clap in, action.
ऊ तिम्रो हिरो जीवन लुइटेल देख्यौ? ल यता आइरहेछ हेर है।
कट।
ओके, के त डाइरेक्टर साहब, सर्ट ओके भयो त?
काम गर्दा जिस्किने होइन है।
जीवनजी, तपाईँले धेरै राम्रो गर्नुभयो।
ल ओके।
तपाईँलाई भेट्न मान्छे आउनु भएको छ।
हेलो, म डाक्टर विक्रम।
हेलो
डाक्टर सुमितले कुरा गर्नुभएको थियो होला मेरो बारेमा। And he's my son Shishir,
hello,
नमस्ते।
नमस्ते।
र ऊ चाहिँ ऋतु।
नमस्ते।
नमस्ते।
जीवनजी, मेरो छोरा तपाईँको ठुलो फ्यान।
हजुर।
नाइ नभन्नु ल पनि धेरैचोटि हेरिसक्यो
अच्छा,
र सपनामा पनि तपाईँसँगै हुन्छ।
Good good. सबै फिल्म हेरेको छ बाबु?
हेरेछु।
तिमीलाई सबभन्दा कुन फिल्म मन पर्यो?
नै नभन्नु ल।
ल पछि गएर हिरो बन्नुपर्छ है।
म हिरो बन्दिनँ, म गायक बन्छु।
उसको अलि म्युजिकप्रति इन्ट्रेस्ट धेरै छ। नेपालको बब मार्ली हो यो।
ड्याड, म नारायण गोपाल बन्छु।
तिमीले देख्यौ त सुटिङ कसरी हुँदो रहेछ, सिनेमा कसरी बन्दो रहेछ?
गीतमा हिरो र हिरोइन नाचेको बेला मैले त तिमी र म नाचेको देखेँ।
उफ, तिम्रो दिमागबाट सिनेमाको भूत कहिले निक्लिँदैन। यसले हामीलाई मार्छ, भगाउ शिशिर।
विदेशी दलालहरू डरले भागे, देश बर्बाद हुने भयो। झन्डा लिएर भागे दलालहरू, विदेशीको हातमा झन्डा गो।
आऊ न आऊ, छिटो आऊ, फेरि त पागल आउँछ। के भयो तिमीलाई?
पेट दुख्यो।
ल आऊ। के भयो धनी दाई? तपाईँलाई सन्चो छैन जस्तो छ नि।
मलाई त केही भएको छैन, तर मेरो छोरालाई
के भयो बसन्तलाई?
खै के भयो कुन्नी?
मेरो ड्याड ठुलो डाक्टर हो, म उहाँलाई भनिदिन्छु, उहाँले नै बसन्तलाई ठिक पारिदिनुहुन्छ। पिर नगरिस्यो है।
आया! शिशिर, के भयो तिमीलाई? चोट त लागेन नि?
बाबु आइस?
आए,
मैले आज तँलाई तेरो मनपर्ने खाजा बनाइदिएको छु, हलुवा।
मैले बास्नाले थाहा पाइसकेँ।
ल तिमी ब्याग खोलेर फ्रेस भएर आऊ, म तताउँदै गर्छु ल।
हुन्छ।
बाबु हलुवा खान आऊ, तात्यो।
मम यही ल्याइदिनु न, म पढ्दैछु।
स्कुलबाट आउने बित्तिकै किन पढ्न बस्या? फ्रेस हुनु पर्दैन पहिला?
म ममलाई कसरी भनौँ म आँखा देख्दिनँ भनेर?
अरू दिन त पढ पढ भन्नु पर्थ्यो, आज त आफै पढ्न बसेछ त। किन किताब उल्टो पढेको?
किनकि स्कुलमा उल्टो किताब पढ्ने कम्पिटिसन भइरहेछ, त्यसैले मैले उल्टो किताब पढेको।
ल ल एकछिनमा पढ, पहिला खाइहाल त ल्याऊ। बाबु के भयो तँलाई? के भयो बाबु भन्न?
मम, म आँखा देख्दिनँ।
हेलो हेलो, सरू सरू, एकछिन एकछिन, कुल डाउन कुल डाउन। ल भन अब के भयो? सरू किन रोको? के भयो सरू? के भयो सरू?
बाबु आँखा देख्दिनँ भन्छ, प्लिज चाँडै आउनुहोस्।
आफूले आफूलाई कन्ट्रोल गर, छोरालाई केही हुन्न। I'm on my way.
तिमी कुन कान सुन्दैनौ बाबु?
दाहिने।
खै हेरौँ त।
अङ्कल, मेरो आवाजलाई त केही हुँदैन नि?
तिमीलाई केही हुँदैन, चाँडै ठिक हुन्छ। शिशिरको आँखा कान दुवै ठिक छ, कुनै खराबी छैन।
ऊ आँखा देख्दिनँ, एउटा कान राम्ररी सुन्दिनँ भन्छ, तपाईँ भन्नुहुन्छ सबै ठिक छ, केही खराबी छैन।
हो भाउजू, उसको आँखा कान दुवै ठिक छ। कहिलेकाहीँ यस्तो हुन्छ। ब्रेनको एमआरआई गरेर हेरौँ, थाहा भइहाल्छ के भएको हो। विक्रमजी, एमआरआई रिपोर्ट त हेरिहाल्नुभयो।
हेरेँ।
उसको ब्रेनमै समस्या छ। ब्लड रिपोर्ट आएपछि डाक्टर सुमितलाई भेट्नु पर्ला।
ओके, डाक्टर सुमित साथी पनि हो मेरो, म कुरा गर्छु।
अनि अर्को कुरा, कोही न कोही सधैँ शिशिरसँग या उसको नजिक रहनुपर्छ।
ओके।
तपाईँको किचन र बैठक रुम सँगै रहेछ।
ओके।
उसको बेडरुमलाई बैठकमा सार्दा राम्रो होला।
एकचोटि गीत गाएर सुनाउनुहोस् त।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। ओ हुँदैन मान्छे मात्रै नजाति, दैव पनि रहेछ पक्षपाती। हुँदैन मान्छे मात्रै नजाति, दैव पनि रहेछ पक्षपाती। दैव पनि रहेछ पक्षपाती। कोपिला नै पनि त झर्छ कहिले, कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन, सधैँ सजिलो सफर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
अङ्कल, एउटा ठाउँमा त स्वर धेरै माथि गएको रहेछ त।
हो बाबु, दैव रहेछ नि पक्षपातीमा जिलै छोएको छ। सायद तिमीलाई गाउन गाह्रो हुन्छ होला।
तर म कोसिस गर्छु नि त। मम, हार्मोनियम ल्याइदिनुस् त।
हो हुँदैन मान्छे मात्रै नजाति, दैव पनि रहेछ पक्षपाती। हुँदैन मान्छे मात्रै नजाति, दैव पनि रहेछ पक्षपाती। दैव पनि रहेछ पक्षपाती।
तिमीले त मैले भन्दा पनि राम्रो गायौ।
जाउँ भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे
छोरा हेर त, को आछ तँलाई भेट्न?
म आँखा त देख्दिनँ, कसरी हेर्नु? बसन्त, तिमी?
कसरी थाहा पाइस् छोरा?
यसको पसिना गनाउँछ, छातीभित्र रोग छ अरे। ऊ हाम्रो स्कुलको धने दाईको छोरा हो, उसलाई दबाई गरिदिनु है।
हुन्छ छोरा। के हुन्छ बाबु तिमीलाई?
यहाँ कहिले काहीँ दुख्छ।
कहिले डाक्टर देखाछौ?
2 हप्ता अगाडि।
यो मेरो कार्ड हो, भोलि ड्याडीसँग मेरो अफिसमा आउनु है। म खाजा बनाएर ल्याउँछु है।
ड्याड, ममलाई भन्नुहोस् न, हजुरले त बिमारीलाई खुवाउने जस्तै बनाउनुहुन्छ। तिमी क्लास बङ्क गरिरहेको हो?
हो, मैले तिमीलाई कहिले माया गरिन, तर तिमीले मेरो उपचारको लागि आफ्नो ड्याडीलाई भन्यौ।
मलाई माया नगर्ने भए क्लास बङ्क गरेर भेट्न आउँथ्यौ त? मलाई थाहा छ तिमीले मलाई धेरै माया गर्छौ। ऋतु र पढाइको कारणले मात्र तिमी रिसाएको हो।
मेरो कारणले तिमीलाई यस्तो भयो।
मलाई केही हुँदैन, म चाँडै ठिक हुन्छु।
मेरो ड्याड ठुलो डाक्टर हो, उहाँले धेरैजनालाई ठिक पारिसक्नु भएको छ। तिमीलाई पनि ठिक पार्नुहुन्छ र मलाई पनि ठिक पार्नुहुन्छ।
के भयो?
ऊ आफ्नो साथीलाई मेरो ड्याड ठुलो डाक्टर हो, मलाई ठिक पार्नुहुन्छ भन्दैछ, जबकि म उसको लागि केही गर्न सकिरहेको छैन। के रोग लाग्यो त्यो पनि थाहा छैन।
शिशिर,
ऊ तेरो ऋतु आई, अब जति कुरा गर्न मन छ कुरा गरे हुन्छ।
ऋतु, तिमी कहिले आयौ?
म कहिले पो तिमीबाट टाढा थिएँ र सधैँ तिमीसँगै त छु नि।
20 पटक भइसक्यो ऋतु किन नआएको भनेर सोधेको सोधै गरेको।
आन्टी, उहाँ ज्योतिष बा।
नमस्कार नानी।
नमस्ते।
बाजे, हजुर आउनुभयो?
हरि ओम तत्सत नारायण काशी पासी। गिरिगान्धी बाबु, तिमी ठिक त छौ बा?
ठिक छु बाजे। मेरो अवस्था जाँदैन नि। बाजे, हजुर जानुभयो? मैले कहिले आँखा देखेन भने पनि ऋतुले मलाई जीवनसाथी बनाउँछिन् त? प्लिज भनिस्यो न आन्टी, मैले आँखा देखिनँ भने पनि ऋतुले मलाई जीवनसाथी बनाउँछिन् त?
बनाउँछ, तिमीलाई नै जीवनसाथी बनाउँछ।
तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ।
भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का, मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस् कतै आशंका।
तिम्रो साथी आउँदैन?
अब ऊ कहिले आउँदैन। अब ऊ चाँडै भगवानको घर जाँदैछ।
गरिबले एक छाक खाएको पनि देख्न सकिनौ होइन? भगवान, अब मैले के खानु?
अबदेखि कहिले नपर्खिनु है। Good luck.
एक छाक खाना दिएर भयो गुड लक।
ए केटा, मेरो ग्यारेजमा काम गर्छस्?
गर्छु। तिमीले भनेको ठिक रहेछ, अब मेरो गुड लक सुरु भयो।
सायद सपनामा पनि मैले तिमीलाई ढोकेको छैन होला। म कहिल्यै तिम्रो अगाडि आइनँ। छोरी मरी मैले तिमीलाई दोष दिइनँ, मात्र एउटा दुर्घटना ठाने। उसलाई एउटा ठुलो गायिका बनाउने सपना देखेको थिएँ, तर त्यो तिमीले पुरा हुन दिएनौ। तर आज एउटा फुच्चे केटाको सपना पुरा गर्न जाँदैछु।
मेरा त सबै सपनाहरू तिमीले खोस्यौ। कमसेकम त्यो फुच्ची केटाको सपना पुरा हुन देऊ। म तिमीसँग कहिल्यै केही माग्ने छैन, कहिल्यै केही माग्ने छैन।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती। हुँदैन मान्छे मात्रै न जाति, दैव पनि रहेछ पक्षपाती।
बाबु, बाबा के भयो? बाबु के भयो? बाबा के भयो? बाबु के भयो हाम्रो छोरालाई? भन्नुहोस् न, के भयो छोरालाई?
शिशिर अब कहिले बोल्न सक्दैन।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
हुँदैन मान्छे मात्रै नजाति, दैव पनि रहेछ पक्षपाती। हुँदैन मान्छे मात्रै नजाति, दैव पनि रहेछ पक्षपाती। दैव पनि रहेछ पक्षपाती। कोपिला नै पनि त झर्छ कहिले, कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन, सधैँ सजिलो सफर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
बाबा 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 बाबा।
जीवन किन यहाँ चल्दैन उस्तै, जीवन किन यहाँ चल्दैन उस्तै, चल्दैन उस्तै, चल्दैन उस्तै। जीवन किन यहाँ चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै। कस्तो खटन हो यो नियतिको, कस्तो खटन हो यो नियतिको, कुन निभ्छ कहिले ठहर हुँदैन, कुन निभ्छ कहिले ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
मैले पिएकोमा रिस गर्ने साथीहरू हो। पिएर त हेर, पिउन कति गाह्रो छ। मरेर शहीद हुने शहीदहरू हो। बाँचेर त हेर, बाँच्न कति गाह्रो छ। अरे अरे, यो त कविता हो, कविता हो। मैले सुरुमा के भनेको थिएँ? मैले पिएर बाँच्ने शहीदहरू हो। पक्कै दिमाग, जिन्दगीमा तनावै तनाव छ। दाइ चुरोट खाउँ दाइ, चुरोट खाउँ दाइ।
दाइ उठ्नुहोस्, दाइ उठ्नुहोस्। कति सुतिरहनुहुन्छ दाइ? यहाँ देश बर्बाद भइसक्यो दाइ, देश बर्बाद भइसक्यो। जात धर्म भाषाको नाममा देश टुक्रा टुक्रा हुन लागिसक्यो दाइ, तपाईँ सुतिरहनुहुन्छ। दाइ उठ्नुहुन्न, सुतिरहनुहुन्छ। उठ्नुहोस् दाइ, उठ्नुहोस् दाइ। अब यो देश तपाईँको जिम्मा दाइ। दाइ, यो देशको रक्षा गर्नुहोस् दाइ। म युद्धको आह्वान गर्छु, तिमी शङ्ख बजाइदेऊ। चाहिँदैन सारथी कृष्ण मलाई, सक्छौ बुद्ध बोलाइदेऊ। सावधान, म आइसक।
फेरि फेरि